हाई साथीहरू, आज म हजुरहरूलाई खरबुजाको खल्पी अचारको रेसिपी लिएर आएकी छु। सबैभन्दा पहिला खरबुजालाई पखालेर यसरी दुई टुक्रा काट्ने। दुई टुक्रा काटिसकेपछि अब खरबुजाको चाहिँ नि सानो सानो पिस गरेर यसरी यसको बोक्रा ताछ्ने। बाहिरको यो हरियो बोक्रा मजाले यसलाई यसरी ताछिदिने। अब यो भित्रभित्रको चाहिँ सानो सानो हरियो हरियो पनि यसरी निकालेर ताछ्ने। यसरी खरबुजाको अचार बनाउँदा खरबुजा त खाइन्छ खाइन्छ, बोक्रा पनि कति काम लाग्ने। ल हेर्नुहोस्, सानो पिस पारेर खरबुजा र बोक्रा यसरी छुट्याइदिने। अब अलिअलि भएको रातो रातो पनि निकालिदिने र सानो सानो यसलाई खल्पीको काँक्रोको सेपमा टुक्रा टुक्रा पारेर काट्ने। ल हेर्नुहोस्, यस्तो किसिमले यसलाई काट्ने। अब अघिको खरबुजा हामीले यत्तिकै खान पनि सकिन्छ, यसलाई जुस बनाएर यसरी स्टोर गरेर 4-5 दिनको लागि पनि राख्न सकिन्छ। अब यो काटेको खरबुजाको बोक्राको यो पिसलाई 4-5 दिन घाममा सुकाउने। घाममा सुकिसकेपछि अब यसलाई ल्याएर एउटा बलमा राख्ने। अब सरसो, टिमुर र खुर्सानीको छोप यसमा हाल्ने। सरसो टिमुर हालिसकेपछि अब स्वादअनुसार नुन पनि यसमा राख्ने, बेसार पनि अलिकति राख्ने र अब यसमा धुलो खुर्सानी पनि हाल्ने। मैले यसमा अलिकति कश्मीरी लाल मिर्च पनि मिसाएको छु कलरको लागि। अब यो सबै हालिसकेपछि अब अलिकति माथिबाट तोरीको तेल राखेर यसलाई मजाले मोल्ने। कतिलाई थाहा हुनसक्छ, कतिलाई थाहा नहुन सक्छ भनेर मैले आज त्यही भएर यो खरबुजाको बोक्राको खल्पी अचार हजुरहरूलाई देखाएकी हुँ। अब यसरी मजाले मोलिसकेपछि यसलाई एउटा सफा सिसाको जारमा यसरी भर्ने। यसलाई चाहिँ नि मजाले खाँदी खाँदी भर्नुपर्छ। यसमा खाँदिएन भने यो अचार बिग्रिन्छ। त्यसकारण अब यसको अचारको क्वान्टिटी हेरेर ठिक्कको सिसी लिएर यसलाई मजाले खाँदी खाँदी यसरी भर्नुपर्छ। हेर्नुहोस् है, यसमा चाहिँ हरियो खुर्सानी पनि चिरेर सुकाएर सँगै हालेको छु मैले। हेर्नु, अब यो सिसीमा खाँदिसकेपछि अब यस्तो हुन्छ। अब यसलाई चाहिँ माथिबाट मजाले ढक्कन लगाएर यसलाई 4-5 दिन हामीले घाममा सुकाउनुपर्छ। 4-5 दिन घाममा सुकिसकेपछि अब यो खानको लागि रेडी हुन्छ। ढक्कन खोलेर हेर्दा हेर्नुहोस् त कस्तो मिठो देखेको। ल हेर्नु त, मिठो मिठो खरबुजाको बोक्राको खल्पी अचार खानासँग खानको लागि रेडी।